विशाल भण्डारीले फेरि बालेनसँग लिए पंगा, आफू जोगिन सबै दोष केपी ओलीलाई लगाएको भन्दै लेखे स्ट्याटस। टिभी रियालिटी सो कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारीले फेरि एकपटक काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग पंगा लिएका छन्। फेसबुकमा लेखेको एउटा कटाक्षयुक्त टिप्पणीका कारण उनले बालेनका समर्थकको गाली खाने पक्का भएको छ। पछिल्लो समय बालेन एमाले अध्यक्ष केपी ओलीप्रति आक्रामक छन्। गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना निर्णय सर्वोच्च अदालतले बदनियत भन्दै बदर गरिदिएपछि बालेनले निरन्तर ओलीको आलोचना गर्ने गरेका छन्। निरन्तर झरीले शनिबार अधिकांश स्थानसँगै काठमाडौँ पनि अस्तव्यस्त भएसँगै खोला किनारमा रहेका सुकुम्बासी बस्ती जलमग्न भएको थियो। सुरक्षा निकायको सक्रियताले मानवीय क्षति हुनबाट जोगियो। बालेनले खोला किनारको बस्ती खाली गर्न खोजेका थिए तर सकेनन्। शनिबार त्यही विषयसँग गिरिबन्धु जोड्दै त्यता स्थानान्तरण गर्ने हो कि भनेर सटायर हानेका थिए। त्यसप्रति कटाक्ष गर्दै भण्डारीले पनि बालेन शैलीमै सटायर हानेका छन्। भण्डारीले केपीका कारण कमेडी च्याम्पियनको स्टुडियोमा पानी जमेको बताएका छन्। 2 वर्षदेखि सबै थाहा हुँदाहुँदै आफूले गर्न चाहिँ केही नगरी मान्छे कराउने बेला भएपछि आफू जोगिन गाली अर्कोलाई खुवाइदिने भण्डारीले स्ट्याटसमा लेखेका छन्। 2079 साल माघमा फेसबुकमा विशाल भण्डारी र बालेनको दोहोरी चलेको थियो। भण्डारीले बालेनलाई सम्बोधन गर्दै अब भत्काउन पुग्यो साथी भनेर टिप्पणी गरेका थिए। त्यसको जवाफ दिँदै बालेनले लेखेका थिए, तिमी पैसा कमाउन आएका हौ, तिम्रो अस्तित्व पैसा बाहेक केही छैन, तिमी जस्तो बिकाउ मान्छेलाई जवाफ दिनु छैन। त्यसपछि भण्डारीले बालेनलाई श्री 8 भन्दै सम्बोधन गरेका थिए। यी दुईको फेसबुके जुहारी ट्रोलर र कमेडी सोहरूमा लामै समय चर्चाको विषय बनेको थियो। लामो समय विशाल बालेनप्रति मौन बसे। आइतबार विशालले फेसबुक मार्फत बालेनलाई पुनः सटायर हानेका हुन्।